सामान्यतया विज्ञानका अनुसार मृत्यु एक जीवनको अन्त्य हो। मृत्यु त्यो आखिरी पाना हो जसलाई प्राप्त गर्दा उसको जीवनको किताब नै समाप्त हुन्छ। अब धार्मिक रूपले हेर्ने हो भने मृत्यु पश्चात पनि एक संसार छ जहाँ प्राणीको आत्मा प्रवेश गर्छ। तर हामीलाई थाहा छैन कि यस कुरामा सत्यता छ। साँच्चै मृत्युपछि के होला त? के हामी अर्को दुनियाँमा पुग्छौँ अथवा हाम्रो शरीरसँगै आत्मा पनि नष्ट हुन्छ? यसको वास्तविकता त केवल त्यही व्यक्तिले बताउन सक्छ जो एकपटक मरेर पुनः जीवित भएको छ या जसले मृत्युलाई अनुभव गरेको छ। त्यसो भए के यस संसारमा त्यस्तो कोही व्यक्तिहरू पनि छन् जो मरेर पुनः जीवित भएका थिए? दर्शकवृन्द, तपाईंलाई यस्ता प्रश्नहरू सुन्दा अचम्म लाग्ला, तर यो कुरा सत्य हो कि मेडिकल डाक्टरले पनि मरेको भनी घोषणा गरेका केही व्यक्तिहरू पुनः फर्किएर आएका छन्। आजको यस श्रृङ्खलामा हामी तिनै मृत्युपछि फर्किएका मानिसहरूको अनुभव बताउनेछौँ। यदि मानिसको मृत्युलाई हामीले वैज्ञानिक दृष्टिबाट हेर्यौँ भने मानिसको मृत्यु लगत्तै उसको मुटुले काम गर्न छोड्छ। मस्तिष्कमा अक्सिजन प्रवाह बन्द हुन्छ। केही सेकेन्डमै मस्तिष्कले शरीरमा बचेको सबै अक्सिजन सोस्न थाल्छ र बिस्तारै बिस्तारै प्राणीको शरीर निर्जीवको पथमा बढ्न थाल्छ। यस्तो अवस्थामा मस्तिष्कबाट उत्पन्न भई शरीरलाई निर्देशन दिने सबै हर्मोनहरू समेत उत्पन्न हुन छोड्छन्, जसबाट शरीरका कुनै पनि कोशिकाहरूसम्म कुनै निर्देशन पुग्न सक्दैन। यससँगै शरीरका सबै अङ्गहरूले बिस्तारै बिस्तारै काम गर्न छोड्छ। अन्ततः प्राणीले प्राण त्याग्छ र पूर्ण रूपमा क्षणभरमै निर्जीव हुन्छ। साँच्चै मृत्युपछि के होला? यो प्रश्न निकै रमाइलो छ, तर यसको जवाफ कसरी प्राप्त गर्ने? धार्मिक मान्यता त हामी सबैलाई थाहै होला। मृत्युपछि हामी अर्को संसारमा प्रवेश गर्छौँ, तर विज्ञानले के भन्छ? आखिर मृत्युपछि के हुन्छ? विज्ञान हचुवाको भरमा बोल्ने विषय होइन। यसमा तथ्य र कारणहरूको खोजी गरी प्रमाणित गरिन्छ, जुन सबैले विश्वास गर्ने सत्य बन्छ। तर के विज्ञानमा पनि यस्ता विषयहरूमा अनुसन्धान हुने गर्छ त? वैज्ञानिकहरूले धेरै पटक यस्ता विषयहरूमा खोजी गर्ने प्रयास गरेका छन्। यसरी खोजी गर्दा उनीहरूले त्यस्ता व्यक्तिहरूको सहारा लिए जो एकपटक मरेर पुनः फर्किएका थिए। तपाईंलाई सुन्दा अचम्म लाग्ला, विश्वमा यस्ता धेरै व्यक्तिहरू छन् जो चिकित्सकहरूले मृत घोषणा गरेको केही मिनेटपछि पुनः जीवित भएका छन् र तिनीहरूले मृत्युपछि भएका अनौठा अनुभवहरू बताएका छन्। यस्ता अनुभवहरूलाई नियर डेथ एक्सपेरियन्स अर्थात् मृत्यु नजिकको अनुभव भनिन्छ। यस्तै एउटा घटना सन् 2011मा इङ्ल्यान्डमा भएको थियो, जब 57 वर्षीय एक व्यक्ति अचानक बिरामी हुँदा अस्पताल भर्ना गरियो र जब चिकित्सकहरूले उनको आकस्मिक कक्षमा उपचार गरिरहेका थिए तब उनलाई अचानक हृदयघात भयो र मस्तिष्कमा अक्सिजनको मात्रा कम भई तुरुन्तै मृत्यु भयो। तर यसपछि जे भयो त्यो एकदमै आश्चर्यचकित गर्ने खालको थियो। यहाँ चिकित्सकहरूले लगातार झड्का दिएपछि पनि ती व्यक्तिको मुटु चल्न सकेन। लगत्तै डाक्टरहरूले उनलाई मृत घोषणा गरिदिए। तर अचानक उनको मुटु बन्द भएको 3 मिनेट पश्चात पुनः ती व्यक्तिले श्वास प्रश्वास गर्न थाले र जीवित भए। सबैभन्दा अनौठो कुरा त जब ती व्यक्ति सचेत अवस्थामा आए तब उनले मृत्यु पश्चातको 3 मिनेटमा घटेका सबै घटनाहरू राम्रोसँग याद गरेका थिए। जस्तै मृत्युपूर्व उनी बेहोस थिए, उनलाई उपचार कसले गरिरहेको छ भन्ने कुरा केही थाहा थिएन। उनले बताए कि उनको मृत्यु लगत्तै अटोमेटेड डिफिब्रिलेटर मेसिन अर्थात् प्राणविहीन भएको शरीरलाई विद्युतीय झड्का दिई पुनः जीवन सुचारू गर्न झड्का दिन सुरु गरियो। यस क्रममा उनले मानिसहरूको आवाज सुन्दै थिए। उनलाई यस्तो लागिरहेको थियो कि जस्तै कोही महिला उनलाई हात समातेर छतको माथिबाट बाहिर लैजान खोज्दैछिन् र उनी पनि आफ्नो अचेत निर्जीव शरीरलाई छोडेर जान तयार हुँदैछन्। तर त्यतिबेला उनी आफूलाई तल झरेको जस्तो महसुस गर्छन् र सचेत अवस्थामा आइसकेपछि एकजना नर्स तथा डाक्टर उनीसँग हुन्छन्। यो कुरा निकै अनौठो एवं आश्चर्यचकित बनाउने खालको छ। ती व्यक्तिले मृत्युको 3 मिनेटमा भएका हरेक घटनाहरू सही ढङ्गबाट बताए, जुन घटना त्यति बेला घटेको थियो जति बेला उनलाई डाक्टरले मृत घोषणा गरिसकेका थिए। अब विज्ञानको नजरमा यस घटनालाई बुझ्न निकै गाह्रो छ, किनकि विज्ञानका अनुसार जब मानिसको मुटुको चाल बन्द हुन्छ र मस्तिष्कमा अक्सिजन तथा रगत प्रवाह बन्द हुन्छ तब क्षणभरमै सबै जागरुकता समाप्त हुन्छ र मानिसको मृत्यु हुन्छ। अब यस्तो अवस्थामा कोही कसरी बताउन सक्छ कि आखिर उसँग के भएको थियो?
अधिकांश वैज्ञानिक यस्तो हुनै नसक्ने बताउँछन्, तर न्युयोर्कको stony Brook university school of मेडिसिनका निर्देशक तथा क्रिटिकल केयरका फिजिसियन श्याम पार्लियाले यस्ता अनुभव गरेका व्यक्तिहरूमा एउटा खोज तथा अनुसन्धान गरे। जब उनले आफ्नो खोजमा करिब 2000 भन्दा बढी हृदयघातका रोगीहरूमाथि अनुसन्धान गरे, तब सबैजनामा एक समानता पाए, जसमा ती व्यक्तिहरूको मुटुको धड्कन बन्द भएको थियो भने उनीहरूको मृत्यु भइसकेको थियो। यहाँ 2000 जनामा केवल 16% मात्रै त्यस्ता व्यक्तिहरू थिए जसलाई चिकित्सकहरूले मृत्यु पश्चात पनि पुनः जीवनदान दिएका थिए। यिनीहरूमध्ये केही यस्ता थिए जसलाई आफ्नो मृत्युको क्षणबारे सबै जानकारी थियो, तर पुनः जीवनदान पाएका यी व्यक्तिहरूको अनुभव सबैको फरक फरक थियो। मृत्युको क्रममा सबैले अनौठो आवाज, भ्रामक तस्बिर लगायतका दृश्य देखेका थिए। कसैले पनि त्यस्तो अनुभव गरेनन् कि कोही आएर उनीहरूलाई कहीँ टाढा लगिरहेको छ। यस अध्ययनबाट वैज्ञानिकहरूले एउटा निष्कर्ष निकाले कि मृत्युको क्रममा मानिसहरू आफ्नो विगतलाई महसुस गर्छन्। यही कारण मृत्युको क्रममा केहीको अनुभव निकै आनन्ददायी हुन्छन् भने कसैको भयानक डरलाग्दो हुन्छ। केही व्यक्तिले मृत्युको क्रममा फूल तथा बगैँचा देखिएको बताए भने केहीले घना अँध्यारो जंगल तथा भयानक जनावर देखिएको बताएका छन्। यो अध्ययन अझै पूर्ण भने होइन। वैज्ञानिकहरू मृत्यु पश्चातको मानसिक अवस्थाबारे अध्ययन गर्दैछन्। जब मृत्यु हुँदा उसको मस्तिष्कले नै सबै काम बन्द गर्छ भने उनीहरूले कसरी विगत, भविष्य, राम्रो नराम्रो महसुस गर्न सक्छन् त? यस्तो अवस्थामा रिसर्च र वैज्ञानिक तथ्यलाई पनि खासै भरपर्दो मान्न सकिँदैन। एकपटक जर्मनीमा पनि यस्तै मृतक व्यक्तिहरूमाथि अध्ययन गरियो, तर यसको नतिजा निकै अनौठो निस्कियो। यो युएसमा पाइएको नतिजाभन्दा निकै फरक थियो। केही वर्ष पहिले खोजकर्ताहरूको एक समूहले कोमामा गएका केही बिरामीहरूमाथि अध्ययन गरे। ती बिरामीहरू छोटो समयका लागि कोमामा रहे, तर कोमामा रहेका बेला उनीहरूको दिमागी भाग पूर्ण रूपमा निष्क्रिय थियो भने चेतनाको स्तर शून्य थियो। जब उनीहरू कोमाबाट बाहिर आए, तब उनीहरूले केही यस्ता अनुभव सुनाए कि जो निकै आश्चर्यचकित थियो। उनीहरूको अनुभवबाट यस्तो लाग्थ्यो कि मृत्यु पश्चात पनि एक संसार छ। अनुसन्धान गरिएका मध्ये 50% बिरामीहरूले बताए कि कोमामा गएसँगै आफूहरू मरिसकेका छौँ भन्ने लाग्यो र 26% भन्दा बढी बिरामीहरूले कोमामा गएको अवस्था निकै आनन्ददायी थियो भने 24% बिरामीहरूले शरीरभन्दा आत्मा बाहिर निस्किएको र उनीहरूले आफ्नो शरीरलाई पनि देखेको पनि बताए। ती बिरामीहरूले आफ्नो आत्मालाई शरीरको वरिपरि घुमिरहेको देखेको बताए। अझ यिनीहरूमध्ये केही यस्ता व्यक्तिहरू पनि थिए जसले अन्य आत्माहरूसँग पनि कुरा गरेको अनुभव सुनाए। यसका साथै केही व्यक्ति यस्ता पनि थिए जसले मृत्यु लगत्तै टाढाबाट चमकदार प्रकाशका साथै आफ्ना पूर्वजहरू पनि देखेका थिए। अब यस्ता अनुभवहरूलाई विज्ञानको हेराइबाट बुझ्नु निकै गाह्रो थियो। यही कारण यस्तो रिसर्चहरू अन्य देशहरूमा पनि गरियो, जसबाट एउटा के निष्कर्ष निस्कियो भने मृत्यु कुनै घटना नभई एक प्रक्रिया हो, जुन शरीरमा विभिन्न महत्त्वपूर्ण कोशिका निष्क्रिय भएसँगै हुन्छ। वैज्ञानिकहरूका अनुसार यसका साथै मृत्युको क्रममा मस्तिष्कमा अक्सिजन निकै कम हुन्छ र अक्सिजन कमीकै कारण विभिन्न दिमागी गतिविधि निकै तीव्रताका साथ हुन जान्छ। सोही कारण मृत्युको मुखमा पुगेकाहरू अनौठो अनुभव सुनाउँछन्। अध्ययनमा बताइयो कि मृत्युको क्रममा मस्तिष्क रेम इन्स्ट्रुजन स्टेजमा जान्छ, जसका कारण हाम्रो इन्द्रियहरूबाट आइरहेको जानकारी एक आपसमा ठोक्किन गई अस्पष्ट हुन्छ र हामी एक प्रकारले हेलुसिनेट गर्न थाल्छौँ। हाम्रो दिमागका केही हिस्साहरू भने यस क्रममा बन्द रहन्छन्, तर यो प्रक्रिया ब्रेन स्टेममै हुन्छ। सोही कारण हामी यी सबै घटनाहरू महसुस गर्न पाउँछौँ। दर्शकवृन्द, आखिर मान्छे मरेपछि कहाँ जान्छ? यसको बारेमा हामीले विभिन्न सिद्धान्तहरूमा चर्चा गरिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ, हेर्न नभुल्नुहोला। साथै तपाईलाई आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।